यो ठाउँमा आगो लगाइएको थियो, जुन ठाउँमा आगो लगाइएको दृश्य म तपाईँहरूमा आज देखाइरहेको छु। यसरी भत्केर भग्नावशेष छ यी चिजहरू।
ऊ त्यहाँ गोली हान्ने, ऊ त्यहाँभित्र बसेका छन्,
है है, ल हेर्नुहोस्।
मैले देखिरहेको छु।
हजुर नमस्ते। हजुर सर, भन्नु त सर।
यो जुन इन्टरनेसनल मिडियाले अहिले पोर्ट्रे गरिरहेको छ नि यो सोसियल मिडिया विरुद्ध ब्यानको विरुद्ध भनेर, यो होइन, यो करप्सनको अगेन्स्टमा हो।
हो,
मेन मुद्दा भनेको करप्सन हो।
मुद्दा नै भ्रष्टाचार हो।
जस्तो पुरै इन्टरनेसनल मिडियाले अहिले हरेक मिडिया खोलेर हेर्नुहोस्, सोसियल मिडिया ब्यान जुन गरे नि त्यसको विरुद्ध भनिरहेको थियो, त्यसको विरुद्ध होइन, मेन इस्यु करप्सनको, मुख्य करप्सनको हो।
हो हो, त्यो पनि केही होला, तर मुख्य चाहिँ करप्सन हो।
र सबभन्दा सुरुमा केपी शर्मा ओलीलाई लाज लाग्छ भने राजीनामा दिनुपर्छ सबभन्दा सुरुमा।
हो,
हो,
रमेश लेखकले दिएर हुँदैन, प्रधानमन्त्रीले राजीनामा यो सिचुएसनमा दिनुपर्छ। तपाईँको 15-16 वर्षको बच्चाहरू कलेज ड्रेसमा टाउकोमा गोली लगाएर परेको छ, मेरो आँखा अगाडि मरेको छ, म पनि आएको थिएँ क्या हिजो।
हेर्नु त, ड्रेसमा छ गोली हाने,
तपाईँको यसरी गोली हानेर मारेको छ, तपाईँको सबैको वेस्टभन्दा माथि हानेको छ, झुक्किएर खुट्टामा लागेको छ।
यहाँ हाने,
सबैको अर्डर के आएको छ भन्दाखेरि यहाँ कसैले छोड्न खोज्यो
छाती र
गोली हानिदिए
भने
टाउकामा।
भनेछ।
छातीभन्दा माथि गोली हान्नु भन्ने अर्डर आएको रहेछ।
ल हेर्नुहोस्। अनि
एउटा पनि मिस भएको छैन, कसै कसै खुट्टामा लागेको छ, मेरो आँखा अगाडि 2-3 जनालाई लागेको छ।
यस्तो पनि सरकार हुनुपर्छ।
तपाईँको कुनै बच्चालाई लागेको छ, तपाईँको हेर्नु कलेज ड्रेसमा यसरी, यो त आतङ्कवादी होइन सरकार, बालेनले कम भनेको हो, एकदम सही भनेको बालेनजीले। आतङ्कवादी सरकार हो क्या यो।
बालेन शाह यहाँ आउनु पर्ने थियो, अहिले आउनु भयो।
तपाईँको बच्चाहरूलाई स्कुल ड्रेस कलेज ड्रेसमा तपाईँको गोली हानेर टाउकोमा सुट गरेर मार्ने यो आतङ्कवादी होइन यिनीहरू।
हो, त्यही त काठमाडौँका मेयर बालेनले जुन आतङ्कवादी भन्नुभयो त्यसले त सरकार आक्रोशित भयो होला।
सही हो,
उहाँले हेरेर उहाँले मेयरको पद एकछिनलाई पद बिर्सेर होइन, उहाँले नेपाली जनता भएर भन्नुभयो, उहाँले एकदम सही भन्नुभयो क्या।
उहाँले के यो सरकारले बालेन शाहलाई पक्राउ गर्दैन अब?
पदको हिसाबले एक हिसाबले के वार्निङ लिन सक्छ, के एक्सन लिएला होइन, तर नेपाली जनताको हिसाबमा एकदम सही भनेको बालेन शाहले यो आतङ्कवादी सरकार हो।
पावर हुनु पर्यो नि, पावर हुनु पर्यो।
सबभन्दा पहिला केपी ओलीले राजीनामा दिनुपर्छ।
पक्राउ गऱ्यो भने जनताले छोड्दैन। सरकार छ भने थाहा छ तपाईँलाई? तपाईँ पत्रकार हुनुहुन्छ,
हजुर सर,
यहाँ सरकारै छैन।
यो सरकार छ यो देशमा? तपाईँ सरकार भने तपाईँ सरकार भने अहिले तपाईँ यहाँ उभिरहनु भएको छ, यहाँ संसद भवन बाहिर बस्नु, तपाईँ सरकार भने चाहिँ एकदम लागिरहेछ।
अनुभूति छैन, अनुभूति छैन। हो, छैन सर, अनुभूति छैन, तर उनीहरूले
तपाईँ आफै भन्नुहोस्, तपाईँको मनले भन्नुहोस्,
उता उता उता
कुर्सी छोड्दैनन्। अब गर्ने के?
तपाईँले यो जेएनजी युवाले यो आन्दोलन गरेको,
अब युवा
हजुर,
यो आन्दोलन गर्दा तपाईँको
शक्ति जान्छ,
हो,
के भयो भने यो अहिले केपी ओलीको सरकारपछि प्रचण्ड सरकार अनि शेरबहादुरले प्रधानमन्त्री होला यो देशमा?
अर्को
तपाईँ
त्यो दिनु मिल्दैन,
आउँछ, घुमिफिरी
त्यही नै गर्ने होला होइन? अब
दिनु मिल्दैन, तिनजनालाई हाल्नुपर्छ।
त्यही हो।
हो, यसको व्यवस्था हुनु पर्यो के?
यो एउटा कुरा, यो तपाईँको यो
कि शेरबहादुर कि केपी कि प्रचण्ड,
होइन,
त्यही हो, अरू छैन
नेपाल सरकार होइन, यो नेपाल सरकार होइन, यो केपीको सरकार भन्छ, प्रचण्डको सरकार भन्छ,
एउटै दिनु मिल्दैन, युवाहरू आउनु पर्यो।
उनीहरूले संविधान बनाउँदाखेरि
सुन्नु सुन्नु सुन्नु, मेरो कुरा सुन्नु, मेरो कुरा सुन्नु, मेरो कुरा
शेरबहादुरको
हजुर
सुन्नु।
सरकार भन्छ, यो नेपालको सरकार होइन, नेपाली सरकार होइन।
उहाँको सकेपछि
यो
तपाईँको घरमा चोर आयो भने कुन चोर छान्नुहुन्छ?
हजुर
कुन चोर छान्नुहुन्छ भन्नु?
सबै चोरलाई समाइन्छ।
समाइन्छ नि,
हो,
हो,
त्यही हो कुरा। चोर भनेको चोरै हो।
शेरबहादुर केपी ओली प्रचण्ड
ओली
चाहे
तिनटैलाई झोलमा हाल्ने,
तानाशाही भयो। देउवाको शासन कसले चलायो? देउवा बसेपछि आर्जु राणा चलाउने हो। देउवाको तपाईँलाई मलाई थाहा भएकै कुरा हो। अनि प्रचण्डले के गर्छ? 17,000 जना मारे। 10 वर्षमा म यो देशलाई एसियाको सबभन्दा राम्रो राष्ट्र बनाउँछु भन्नु, खोइ त 10 वर्ष, खोइ त बच्चाहरू खोइ, हाम्रो
बनाएर देखायो त यस्तो बनायो।
17-18 वर्ष भइसक्यो म सत्तामा आएको त, हो नि त।
भविष्य खोइ। सत्तामा कति वर्ष भयो? राजा फालेको गर्व लिने खोइ त। राजाले 17 मारे, आज यिनीहरूले 22 मार्दिए,
बहादुर राजा ठिक
हो हो,
खोइ त, खोइ त, खोइ त सुशासन।
हजुर,
देशको सुशासन कहाँ गयो? यो तानाशाही भएन। हिजो चाइना गएर त्यही तानाशाही गर्न खोजेको ओलीले हो कि के हो त्यो भन्नु पर्यो तिनीहरूले।
हजुर।
चाइना बनाउन खोजेको
भनेपछि आज आन्दोलन रोकिँदैन सरहरू।
रोकिन्न,
किन रोकिनु पर्यो?
रोकिनै भएन, यो आन्दोलन
यो रोकिनै
ल हेर्नु।
रोकिनु हुँदै भएन।
रोकिन्न।
रगत बगाएर आन्दोलन रोकिन्छ?
18-20 जना मान्छे मरेर आन्दोलन एक दिनमा रोकिनु भयो।
अन्त यो हुँदाखेरि हजुर पनि हिजो सहभागी हुनुहुन्थ्यो।
यस्तो त विषय होइन, एकजना यति मान्छे नमरेको म थिएँ, म पर थिएँ। जब कति बेला एग्रेसन भयो भन्दाखेरि जब सुट गर्न थाल्यो नि होइन, त्यहाँबाट पर एग्रेसन भयो।
हो,
अगाडिको सिचुएसन त मलाई फ्रन्टको सिचुएसन सुरुदेखि थाहा छैन, म अलिक तलै थिएँ होइन, तर त्यहाँबाट चाहिँ एग्रेसिभ भएको हो
हजुर।
ल संसदभित्र छिर्न खोज्यो मान्छेहरू, खोइ त संसदभित्र मारेको, बाहिर मान्छे कसरी कसरी मऱ्यो,
कि तलको मान्छेहरू पनि।
हजुर।
कसरी टाढा टाढाको केटा बालबालिकाहरू मऱ्यो। त्यो फुचा फुचीहरू त त्यति आँट हुँदैन गएर छिर्ने। ड्रेस लगाएको बच्चाको कति हुन्छ बुद्धि मलाई पनि थाहा छ, म पनि त्यही उमेरबाट आएको हो, हामी पनि त्यही उमेरबाट आएको।
हजुर।
टाढाको बच्चालाई मार्ने हो,
त्यसो भए यो खालको घटनाले हजुर।
पछाडिबाट हान्ने गोली।
हुन्छ, शुभ नाम के हो सर?
म पनि राहुल मण्डल, विराटनगर घर।
के हुनुपर्छ अब, के हुनुपर्छ?
अब आन्दोलन हुनुपर्छ, परिवर्तन हुनुपर्छ। चाहिएन हामीलाई यो तिनवटा सरकार। तिनीहरूको म्युजिकल चेयर खेल्नलाई हामी जन्मेको हो।
तिनवटा नेतृत्व, यिनै शीर्ष नेताहरू जसले बसेर संविधान जारी गर्दा पनि
हामीहरू जन्मेदेखि यिनीहरूलाई देखिरहेछु। संविधान जारी हाम्रो लागि मात्र हो,
यहाँ बिहानै हल्ला हुन थालिसकेको छ दर्शकहरू। यहाँ चाहिँ संसद भवन अगाडि छौँ हामीले अहिले।
भित्र पसेकोलाई सिधा हामीलाई
यहाँको दृश्य अब सरकार नै ढल्नुपर्छ, यो केपी ओली सरकारले हुँदैन।
चिन्दिनँ हामी यहाँ।
हुन्छ। यसो गरौँ, शान्तिपूर्ण रहोस्, आज कसैलाई गोली नलागोस् होइन। आशा गरौँ जनता जति जनसागर उत्रे तापनि सरकारले संयमता अपनाओस्। तपाईँहरू युवाहरूले चाहिँ के भन्नुहुन्छ, आजको आन्दोलन कस्तो हुनुपर्छ?
मेरो त एउटै कुरा भनेको व्यवस्था परिवर्तन हुन्छ हुँदैन, देशमा जनताको अवस्था परिवर्तन हुनु पर्यो, देशको कानुनको अवस्था परिवर्तन हुनु पर्यो, त्यही हो
हजुर हजुर, माग हेलमेट खन्देर बोलाउनु।
मेरो माग, त्यही नै हो।
ए हजुर,
तपाईँको अवस्था परिवर्तन होस्, तपाईँको यो तपाईँको नेपाल सरकार भन्ने होस्, केपी सरकार, प्रचण्ड सरकार जस्तो हामीले अहिले देउपा सरकार भन्छौँ, यो हटेर नेपाल सरकार भन्ने नेपाली जनतालाई अनुभूति होस्, नेपालको सरकार जस्तो होस्। बच्चालाई तपाईँको कलेज ड्रेसमा सुट गरेर टाउकोमा हेडसुट गरेर नमारोस्।
ठिक हो। वास्तवमा राजा गए किन गए भने एकैजना एउटै जहानिया र शासन भयो, जसको जन्मे पनि उसकै छोरो राजा हुने भन्ने हो। अब तपाईँ हामी जन्मिँदाखेरि पनि त्यही माधव कुमार नेपाल, त्यही प्रचण्ड, त्यही देउवा, त्यही हामी मर्ने बेला हुन लागिसक्यो छिटै होइन। अनि
अहिलेको बानेश्वरको अवस्था छ यहाँनिर संसद भवन अगाडि चाहिँ यहाँ महानगरपालिकाको टोलीले झाडु पोछा लगाइसकेको अवस्था छ। यहाँबाट फोहोरहरू र इँटाको अवस्थाहरू निकालिसकेको अवस्था छ र आक्रोशमा रहेका छन्। यहाँ महानगरपालिकाका टोलीहरू आएर सरसफाइ कार्यक्रमलाई अगाडि बढाइरहेका छन् र सरसफाइ गरिरहेका छन्। यहाँको अहिलेको ताजा अवस्था देखाइरहेका छौँ हामी तपाईँहरूमाझ। नगरपालिकाले सरसफाइ कार्यक्रमहरू चाहिँ अगाडि बढाइसकेको छ। हिजो भएको आन्दोलन पनि भएको थियो। यो वालहरू सबै तोडेका थिए यहाँनिर चाहिँ। र महानगरपालिकाको टोली अहिले हटिरहेको छ यसै गरी। दर्शकहरू, यो दृश्य देख्दा नै साँच्चै भयावह लाग्छ र यो संसद भवन अगाडिको दृश्य हामी देखाइरहेका छौँ। यहाँनिर चाहिँ पर्खाल पनि यसरी भत्काइएको छ। यहाँनिर यतापट्टिको अवस्था त्यस्तै छ। बिहानै महानगरपालिकाले चाहिँ सरसफाइ अगाडि बढाइरहेको छ भने हामी आर्मी अहिले पनि यहाँ तैनात रहेको छ। यहाँनिर यो संसद भवनभित्रको दृश्य हो यो चाहिँ, यो वाङ्गै छ यहाँनिर दृश्य यस्तो बनाइएको छ। यतापट्टि पनि त्यही छ अवस्था।
बिहानै फेरि नाराबाजी सुरु भइसकेको अवस्था रहेको छ। दर्शकहरू, यो दृश्यले साँच्चै एकै दिन 22 जना हत्या हुने गरी यहाँ चाहिँ आन्दोलन हिजो भएको थियो। आज झन् प्रदर्शन चाहिँ भव्य हुने भनेर भनिएको छ। 22-23 जना चाहिँ सानो भाइ बहिनीहरू मारिएको अवस्था छ। यहाँ त्यससँगै नगरपालिकाले सरसफाइ कार्यक्रमहरू अगाडि बढाइरहेछ। बिहानैदेखि नै यहाँ जुलुस नाराबाजी सुरु भइसकेको छ। यहाँ भ्रष्टाचार विरुद्धको आन्दोलनमा फेरि बिहानैदेखि अहिले आन्दोलन सुरु भइसकेको अवस्था रहेको छ। यो अहिले बिहानै हाम्रो यो दृश्य यस्तो भइसकेको छ। यो संसद भवन अगाडिको दृश्य हामी देखाइरहेका छौँ तपाईँहरूमाझ। सेनाको टोलीले केही तारबाललाई घेर्ने जसरी सैनिकहरू पनि तैनात रहेका छन्। यो बानेश्वर क्षेत्रको दृश्य पनि रहेको छ। यो यसको हालत यस्तै छ। यो बिहान बानेश्वरको दृश्य हो। अहिले चाहिँ बानेश्वर क्षेत्र यस्तो भएको छ। सामाजिक सञ्जाल पनि खुलिसकेको अवस्था रहेको छ र यही ठाउँ हो हिजोको रणभूमि बनेको, जहाँ चाहिँ 19 दिनको राजाको आन्दोलनभन्दा पनि एक दिनमा मान्छे त्यति धेरै मारिए। यहाँ के भइरहेछ हामी त्यो प्रत्यक्ष प्रसारण गर्दैछौँ तपाईँहरूमाझ। 22 जना मान्छे मरेका छन् भने राजतन्त्रमा दिनमा एकजनाको दरले मान्छे मारिँदा पनि सरकारले राज्य नै छोड्ने अवस्था परेको थियो। अहिले महानगरको पालिकाको टिमले पनि फटाफट सरसफाइ कार्यक्रमहरू गरिरहेको छ। एकै दिनमा 19 जना 20 जना मान्छे मारिदिन्छन् अनि राज्यलाई मतलब मान्छेको मतलबै छैन राज्यलाई, कुकुर बिरालो जस्तो। गणतन्त्र त झन् राम्रो भयो त, एक दिनमा 19-20 जना मान्छे मार्छ। राजतन्त्रभन्दा राजतन्त्रमा त यति पनि मार्दैन, एक दिनमा एउटा मान्छे मार्यो भने धेरै भयो भने छोडे होइन। एक दिनको आन्दोलनमा 22 जना भनेको यो लगभग लगभग हिंसागत आन्दोलन नै हो। अहिले महानगरको पालिकाको टोलीले चाहिँ फटाफट सरसफाइ कार्यक्रम चाहिँ गरिरहेको छ। ट्रली बस अगाडिको क्षेत्र हो यो। अहिले पनि सफा चाहिँ गरिएको छैन, अहिले पनि यस्तै अवस्थामा रहेको छ यहाँनिर भनेदेखि। यतापट्टि चाहिँ यो ठ्याक्कै ट्रली बस नजिकै यातायात कार्यालय नजिकै महानगर यातायात कार्यालय नजिकैको भवनमा रहेको छ। यो संसद भवनै हो। यहाँ पनि यस्तै अवस्था रहेको छ। यहाँनिर यहाँ चाहिँ यस्तो बनाइएको छ यहाँनिर यो दृश्य। यहाँ पनि यो अवस्थामा छ। यो छ अवस्था। र दुई ठाउँमा लगभग प्वाल बनाइएको रहेछ। संसद भवनको भित्ता नै प्वाल बनाइएको रहेछ र यो चिजहरू यसरी फ्यालिएको छ अवस्था।